सशक्त पार्दै लैजाने प्रण हामीले गरिसकेका छौँ। किनभने आज हामीहरूले भानुचोककोमा आएको होइन, अशोक अविरल राई काम नपाएर यो भानुचोकमा आएको होइन, तर यो देशका राज्य सत्ताका सरकारले शासन कसरी चलाउँछ त यो देशमा? एउटा सिधा सादा जनताले खाइ नखाई आफ्नो पैसा सञ्चित गरेका बिरामीले, बुढाबुढीले, रोगीले र एउटा दिनदुखीले पैसा जम्मा गरेको पैसालाई एउटा ठगीहरूले, सहकारी ठगीले ठगेर विदेश लाँदै गर्दा, चयन गर्दै गर्दा, मोज मस्ती गर्दै गर्दाखेरि यो देशका सरकार बनाउँदाहरूले किन आजसम्म तपाईँको पैसा फिर्ता गर्न सकिरहेको छैन? एउटा हामीलाई आश्चर्यजनक लागिरहेको छ कि यो हुन सक्छ के भनेदेखि केही व्यक्तिहरू, केही राज्य सत्ताका नेताहरू पनि त्यो सहकारी ठगको मिलेमतोमा अवश्य हुनुपर्छ। म यो भानुचोकको चोकबाट खुल्ला रूपमा चाहिँ इङ्गित गरेर भन्छु, तर मान्छे को को छ अब नत्र भनेदेखि यसरी महिनौ महिना यसरी हामीले यसरी कराइरहँदा, चिच्याइरहँदा, अनुरोध गरिरहँदाखेरि आजसम्म पैसा किन फिर्ता हुँदैन त? पैसा फिर्ता मात्र होइन, कडाभन्दा कडा तपाईँको नियम लिएर यो सहकारी ठगहरूलाई खोजेर हाम्रो पैसा फिर्ता गर्नुपर्छ। र अर्को कुरा आयो, एउटा अध्यादेशको कुरा आयो, एउटा केही काम सहकारी सम्बन्धी केही अध्यादेश ल्याएको त सराहनीय राम्रै कुरा हो, तर अर्को एउटा हाम्रा उद्घोषकज्यूले भन्नुभयो त अर्को एउटा अध्यादेश पनि ल्याएको छ, जो चाहिँ एउटा वाक प्रकाशन स्वतन्त्रता, अब राइट टु तपाईँको राइट टु स्पिच। अब हाम्रो संविधानले, हाम्रो कन्स्टिट्युसनले चाहिँ एउटा कस्तो भनेदेखि बोल्ने अधिकार दिएको छ, लेख्ने अधिकार दिएको छ, तर अहिले तपाईँको यो सामाजिक सञ्जालमा केही कमेन्ट गर्ने, बोल्ने र तपाईँको केही विरोध गर्ने यस्ता अध्यादेशलाई गर्न नपाइने भन्ने चाहिँ एउटा स्वतन्त्रतामाथिको चाहिँ बन्देज लगायो भने त्यो चाहिँ राम्रो हुँदैन। किनभनेदेखि लोकतान्त्रिक मुलुकमा, तपाईँको प्रजातान्त्रिक मुलुकमा आज हेर्नुहोस् बेलायतमा कस्तो छ, अमेरिकामा कस्तो छ, तपाईँको बेलायतमा संविधानै छैन, तर संविधान नहुँदा हुँदै त्यहाँ नियम कडा हुनुपर्छ, तर बोल्नको लागि होइन। तपाईँहरूले सायद बेलायत धरानवासीहरू धेरै जानुभएको छ, बेलायतमा हात उठाउनु पाइँदैन, हिर्काउनु पाइँदैन। जसले हात उठायो के हुन्छ थाहा छ? जहाँ लिखित संविधानै छैन, हात उठायो भने उसलाई विदेशी छ भने देश निकाला हुन्छ, स्वदेशी छ भने तपाईँको कैद हुन्छ। त्यस्तै हाम्रो सहकारी ठगलाई पनि जसले ठग्छ त्यसलाई कडाभन्दा कडाइ कारवाही गर्नुपर्छ, पर्दैन यो राज्य सत्ताका नेताहरूले? कि तपाईँको हुँदो नहुँदो भोटको बेला प्यार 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 कराएर अचाहिँदो जनतालाई आश्वासनको पोकाले छर्केर जनतालाई एउटा भोट ब्याङ्क बनाउने हो, अनि काम गर्ने एकातिर अनि बोल्ने चाहिँ अर्कोतिर, अनि यसरी नचाहिँदो कुरा बोल्यो अनि काम चाहिँ जिरो। यस्तो भयो भनेदेखि यो देशका नेताहरूले भोलि भोटको त कुरै छोडिदेऊ, भेट्छ चोट, किनभनेदेखि उल्टो त्यसको जमाना जफत हुन्छ। आज यस मुलुकका जनताहरू अब हिजो तपाईँको ढुङ्गे युगको जनता होइन, ख्याल गर्नु राज्य सत्ताका नेताहरू। हिजो ढुङ्गे युगमा हिजो तपाईँको छलछाम गरेर, हिजो ढाँटेर, हिजो गुन्डागर्दी गरेर, हिजो पैसा खुवाएर, हिजो ठगेर, हिजो चाहिँ तपाईँको ठगहरूसित मिलेर ज्यान मारेर भोट जिते जस्तो हुँदैन। अब हेर्नुहोस्, इन्फर्मेसन टेक्नोलोजी आज विज्ञान र प्रविधि यो मुलुकको कति अगाडि गइसकेको छ। जब कि यो विज्ञान र प्रविधिलाई हामीले तपाईँको पछ्याउन सकिरहेको छैनौँ। ऊ तपाईँको बिजुली चम्के जस्तो बिजुलीको चम्काइको गतिमा आज तपाईँको प्रविधि आज उडेको छ। त्यसलाई पछ्याउन सकेको छैनौँ भने हेर्नुहोस् ठग नेताहरू, भोलि तपाईँहरूले यहाँ झुक्क्याएर केही हुनेवाला छैन। होइन भने खुरुक्कै यो पैसा फिर्ता गर्ने कस्तो नीति बनाएर हुन्छ, के गरेर हुन्छ, दुःख पाएका पीडितका गरिबका यी पैसा चाँडोभन्दा चाँडो फिर्ता गराउने हो। यदि तपाईँ नेतै बन्ने हो भने, यदि तपाईँ अभिभावक बन्ने हो भने, होइन भने त्यो हावा गफ गरेर भोलि भोट माग्नु, अचाहिँदो किसिमका आश्वासन लिएर लुरु लुरु आउनुभयो भने तपाईँहरूले ढुङ्गाको झट्टी मात्र होइन, भोटै तपाईँको बक्स नै खाली हुन्छ। त्यसले गर्दा आज तपाईँहरूले हिजोको जस्तै सोच्नु भएको होला, हिजोको दिन आज छैन। अब विज्ञान र प्रविधि नेटको यो संसार एउटा कोठामा बस्दाखेरि तपाईँको संसार खत्तम हुने बम छ, संसार थाहा पाउने तपाईँको चाहिँ गुगल छ। आज छास गर्नुहोस् त यहाँ के हुँदो रहेछ। हिजोको दिनमा तपाईँलाई त्यसरी लुकाएर, तपाईँका गल्तीहरू लुकाएर, तपाईँका ठगेका चिजहरू लुकाएर, तपाईँले भ्रष्टाचार गरेको कुराहरू लुकाएर आज तपाईँहरू नेता हुनुभएको। तर यो जुगलाई तपाईँहरूले पछ्याएर तपाईँहरू अभिभावक, तपाईँहरू नेता हो भनेदेखि चाँडोभन्दा चाँडो हाम्रो त्यो सहकारी ठगको पैसा फिर्ता गराइदिनुहोस्। आफूले खाएको छ भने पनि तुरुन्त तपाईँले चाहिँ त्यो पूर्ति गर्नुहोस्। र सहकारी ठगहरूलाई म फेरि एउटा यहाँबाट के चुनौती दिन्छु भने, हेर्नुहोस् साथी हो, तपाईँहरूले पैसा त ठग्नुभयो, तपाईँहरूको इज्जत कहाँ छ? ए ठग साथी हो, तपाईँहरूको इज्जत सात पुस्तासम्म तपाईँहरूलाई के भन्छ मान्छेले? सात पुस्तासम्म यो ठगको सन्तान भन्छ। तपाईँहरू भागेर कहाँ जाने? बेलायत, अमेरिका कहाँ जाने? तपाईँहरूलाई अहिले हामी भेट्छौँ। त्यति मात्र कहाँ हो र? तपाईँहरू सुखले बस्नुभएको छ। हामी त पैसा खाए पनि ढुक्क साथ हाँसेर बसेको छौँ, हामी रोएर बसेको छैनौँ दुःख पाए पनि। तर तपाईँहरू चाहिँ के हुने हो भनेर थरर काम्दै एउटा तपाईँहरू पिरै पिरले चिन्तै चिन्ताले यसरी बस्नुभन्दा खुरुक्क त्यो पैसा ल्याएर हाम्रो पैसाहरू तपाईँले ल्याएर फिर्ता गरेर यहाँ बुझाउनुहोस्। होइन भने तपाईँहरूको जिन्दगी त्यो तपाईँहरूले पैसा खाएको होइन, त्यो सुन खाएको होइन, मासु भात खाएको होइन, तपाईँहरूले गु खाएको। किनभने तपाईँहरूको मनमा चिन्ता छ छैन, केही गर्छ भनेर तपाईँहरूको इज्जत त्यस्तै हो। यो ठगको सन्तान, यो चोरको सन्तान, यो फटाको सन्तान भनी माग्नु छ? होइन भने यी पीडितहरूको, हामी जस्तो दुखीको, गरिबको, बुढाबुढीको यो पैसा तपाईँहरूले चाँडोभन्दा चाँडो यहाँ फिर्ता गर्नुपर्छ आएर। तपाईँहरू यदि इमान्दार हो भने तपाईँहरू बेलायत किन लुक्ने? तपाईँहरू अस्ट्रेलिया किन जाने? म सुन्छु मलेसिया, थाइल्यान्ड पो गएर लुकिरहेको छ अरे युके। किन लुक्ने त्यहाँ? लुक्ने कति दिन? अनि ठगको, चोरको, फटाको सन्तान भएर छोराछोरी, अनि पिरै पिरले निन्द्रा लाग्छ? यत्रो हजारौँ हजारौँ लाखौँ जनताको पैसा ठगेर तपाईँहरूलाई निन्द्रा लाग्छ कि लाग्दैन? हामीले त केही गल्ती गरेको छैन। हामी त मजा तपाईँको एउटा उन्द्रीमाथि बाटोमा पनि हामी सुत्छौँ, हामीलाई हाम्रो गल्ती छैन नि त। त्यसले गर्दा गल्ती गरेर, चोरेर, ज्यान मारेर, फटा गरेर, ठगेर हिँड्नु र तपाईँको इमान्दार भएर भोकै बस्दाखेरि फुटपाथमा रातभरि निन्द्रा लाग्छ, केही नअछाइ। तर तपाईँहरू ठगलाई जे खानुहोस्, जे ओछ्याउनुहोस्, महलमा बस्दा पनि निन्द्रा लाग्दैन। तपाईँहरूको इज्जत त्यही हो। र म सहकारी ठग साथीहरूलाई भन्छु, आउनुहोस्, तपाईँहरू खुरुक्क त्यो पैसा तपाईहरुको घर जथा कहाँ कहाँ लुकाउनु भएको छ? भोलि तपाईँको छोरा नाति पनाति मन्त्री भए पनि यो मन्त्री, यो ठगको छोरा, यो ठगको नाति, यो फटाको सन्तान भनेर तपाईँहरूलाई कालो दाग लाग्छ। यो चाहिँ अशोक अविरल राईको भानुचोकबाट एउटा सुझाव हो, सल्लाह हो। राम्रो काम गर्ने जहिले, तर एक मुठी खाएर पनि नचर्ने नठोक्ने हाम्रो नेपालीहरूको एउटा स्वाभिमानी एउटा बानी हो, ह्याबिट छ। तर कोही कोही चाहिँ यसरी ठगेर जाने, तपाईहरुले एउटा नेपालीको पनि विदेशमा गएर इज्जत फाल्नुभयो, यो काम ठिक छैन। सहकारी ठग साथीहरूलाई चाँडोभन्दा चाँडो आएर तपाईहरुले भन्नुहोस्, पैसा पुग्दैन भने भन्नुहोस्, हामीलाई दामा सहीले लिनुहोस्, हाम्रो यति हो भनेर हात उठाउनुहोस्, हामी तपाईहरुलाई माफी दिन्छौँ। तर होइन लुकाएर तपाईहरु जानुहुन्छ, ठगेर चोरेर भाग्नुहुन्छ भनेदेखि तपाईहरुलाई हामी पनि छोड्दैनौँ। बेमानीलाई के गर्नु? इज्जत छैन। अब म सरकारपट्टि फर्केँ। सहकारी ठगहरूलाई त मैले सुझाव दिएँ, अब नेताहरू फेरि आउने कि नआउने 84मा? आउने हो भनेदेखि यस्तो मुख लिएर, ढाँट मुख लिएर, फटा मुख लिएर आउने होइन, ठोक्क राम्रो राम्रो काम लिएर आउने, विकासका पोकाहरू लिएर आउने। तपाईँहरू अभिभावक हो भने सहकारी ठगलाई त्यो पैसा फिर्ता गराएर आउने, नयाँ अध्यादेश ल्याउन, त्यो चोर अध्यादेश चाहिँ नल्याउने। वाक स्वतन्त्रता, Our constitution has given the so many fundamental rights of the every citizen. के भनेको यो? सबै नागरिकलाई हाम्रो संविधानले बराबरी अधिकार दिएको छ। Right to press, right to speech भनेको के हो? बोल्ने लेख्ने अधिकार। अनि त्यो चाहिँ तपाईँको अध्यादेश लिएर टालिदिने, सहकारी ठगको चाहिँ छोडिदिने। अनि तपाईँ कुन खालको नेता यो मुलुकको? कुन खालको नेता? राम्रो कि नराम्रो? अनि पर्सि चाहिँ झुक्क्याएर आउने, मैले त राम्रो काम गरेको थिएँ पहिला त, अनि सहकारी ठगको बारेमा पनि कडा गरेको थिएँ, अनि यता सुकुम्बासीको पनि धनी पूर्जामा पहल गरिदिन्छु, यहाँ पनि बाटो ल्याइदिन्छु, त्यहाँ पनि यस्तो काम गरिदिन्छु भन्ने, अनि झुटको खेती लिएर आउने अर्कोचोटि। यस्तो फटा काम गर्ने होइन नेताजीहरू। अब म धेरै बोल्दिनँ, किनभने अब बोल्दा बोल्दा यो भानुचोकमा तपाईँहरूलाई चिच्याएको कुरा, कराएको कुरा माथि सिंहदरबार, प्रदेश र स्थानीय सरकार र वार्ड अध्यक्षज्यूहरूलाई र स्थानीय तपाईँको चाहिँ जनप्रतिनिधिज्यूहरूलाई पनि यो सहकारीको चाहिँ एउटा यो सङ्कटग्रस्त यो सहकारीलाई घोषणा गरिदिनुहोस्, किनभनेदेखि तपाईँहरूको पनि एउटा पहिलो स्टेप छ। आज त्यो भयो भने यिनीहरूको घर जग्गा रोकिन्छ, नम्बर 1। नम्बर 2 चाहिँ के हुन्छ भनेदेखि त्यो अलिकति थोरै भएको पैसाहरू फिर्ता हुन्छ। र म धेरै बोल्दिनँ अशोक अविरल राई, किनभने मेरो घोगरै सुकिसकेको छ, काम नपाएर म उभिएको होइन। मैले अब मसिनो छोराछोरी हेऱ्यो भने पनि एउटा काम हुन्छ, कसैलाई पढाउनु गयो भने पनि कलेजतिर हुन्छ। तर म पनि आफ्नो लागि मात्रै होइन, जनताको लागि पनि म यहाँ उभिएको हो। त्यसले गर्दा म सहकारी ठगहरूलाई सल्लाह र सरकारलाई पनि एउटा अनुरोध गर्दै म अशोक अविरल राई बिदा हुन्छु। नमस्कार।